महानुभावहरूलाई हार्दिक नमन। र म केही कविता अनि मुक्तक र हाइकु पनि लेख्ने गर्दछु। र म पहिला एउटा कविता सुनाउन चाहन्छु र कविताको शीर्षक यहाँको परिस्थिति भन्ने रहेको छ। श्रमको मोल पाउन्नन् श्रमिकले कतै पनि, उद्योगपति पुष्टिन्छन् श्रम बिना सधैँ धनी। कच्चा पदार्थ आयात छिमेकी देशबाट नै, स्वदेशी वस्तु फालिन्छन् पहिचान नभई कुनै। सन्तुलन कतै छैन लथालिङ्ग जतासुकै, सरकार मौन बस्दैछ जिम्मेवार नलिई कतै। छिमेकी देशले आफ्नो व्यापार वृद्धि गर्दछ, कमजोर देश नेपाल सदा शरण पर्दछ। त्यसै गरी हाइकु। कान नसुन्ने जिज्ञासा अत्यधिक छ एकालाप, कान नसुन्ने जिज्ञासा अत्यधिक छ एकालाप। मानव भेला धन सञ्चय निम्ति नकि ज्ञानको, मानव भेला धन सञ्चय निम्ति नकि ज्ञानको। अग्रज मान अनुज प्रोत्साहन संस्था उद्देश्य, अग्रज मान संस्था प्रोत्साहन अनुज प्रोत्साहन संस्था उद्देश्य। त्यसै गरी म केही मुक्तकहरू यहाँहरूसँग पस्कन चाहन्छु। आम्दानी दश मात्रै छ, खर्च हजारको हुने, दम्मका राशि ती मान्छे गफलै गगनै छुने। प्रशंसा मात्र सुन्दैछन् कमजोरीको छ खण्डन, देशका अभिशापै हुन् ती मर्दा को छ है रुने। हरेक क्षेत्रका मान्छे विदेशी भूमि रोज्दछन्, नेपाली भूमिमा रम्न नलागी पथ खोज्दछन्। भौतिक सुखको खोजी गर्नाले देश खाली भो, मातृभूमि उपेक्षाको सबैले फल भोग्दछन्। धान फल्ने धरा हाम्रो बाँझो भयो जतासुकै, अन्न किन्न विदेशिन्छौँ चिन्ता छैन जतासुकै। आत्मनिर्भर नारा छ नेताको अभिव्यक्तिमा, कृषि प्रधान देशैको बेइज्जत जतासुकै। जमिन छ पर्वतैमा सुकुम्बासी बजारमा, उद्योगमा लगानी छ रक्सी खान्छन् बजारमा। सानो विपत्ति पर्दामा राहत प्राप्तिमाथि नै, वास्तविक सुकुम्बासी देखिँदैन बजारमा। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो देशको अलिकति विकृति आउन लागेको हो कि देशमा भन्ने आफ्नो कविता वाचन गरेर बिदा हुनुभएको छ कृष्णप्रसाद पौडेलज्यू। यहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो यसै कार्य समितिका सदस्य श्री कृष्ण सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।